नवीनले पनि केही कुराहरू भन्न बाँकी छ, उसले नै भन्छ। म चाहिँ अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हाम्रो उनको स्वेटरसँग जोडिनु भएको सबैजना चाहिँ सबैलाई चाहिँ म मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले कामको दौरानमा चाहिँ हामी पाँच थरमा गएर सुटिङ गरेको थियौँ र यति बेला मैले सम्पूर्ण पाँचथरेलाई पनि सम्झिन चाहेँ। त्यसमा पनि मैले फुङ्सोलाई र प्रज्वललाई पनि सम्झेँ यहाँबाट। र हामीले अब काम हजुरहरूलाई देखाइसकेको छौँ, कस्तो लाग्छ, कस्तो लाग्यो, प्रतिक्रियाहरू दिनुहोला। हामीले एउटा प्रयास गरेको छौँ र म अझै पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, सिनेमाले अझ यहाँहरूको बढी मन जित्छ भन्ने कुरामा विश्वस्त हुन पनि आग्रह गर्छु।
सुरुवाती दिनदेखि जब हाम्रो अनाउन्समेन्ट भयो, अनाउन्समेन्ट इभेन्टदेखि नै लिएर अहिलेसम्म जति पनि हाम्रो कन्टेन्टहरू आएको छ, हाम्रो मिडियाको साथीहरू साथै हाम्रो अडियन्स सबैले यति धेरै माया दिनुभएको छ हामी सम्पूर्ण उनको स्वेटर टिमलाई, त्यसको लागि मनैदेखि धन्यवाद भन्न चाहन्छु। र उनको स्वेटर टिम, आर्टमान्डु टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्छु, किनकि यस्तो पात्र मलाई थमाइदिनु भएको छ फुल गुरुङको, जुन चाहिँ मैले गरिराख्दाखेरि जसरी उनको स्वेटरले न्यानोपन दिन्छ भने म आफैले त्यो पात्रको थ्रु पनि यति धेरै माया र न्यानोपन महसुस गर्ने मौका पाएँ र त्यसरी माया दिने मौका पनि पाएँ। अनि अघि विपिन दाईले भन्नुभयो जस्तै हाम्रो चारराते, नवामी डाँडा, फालेलुङ, सबै ठाउँमा जति हामीलाई सहयोग गर्नुभएको छ पाँच थरको हाम्रो त्यहाँको लाइन प्रड्युसरहरू अनि त्यहाँको आम बासिन्दाहरूले पनि यति धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले बिर्सिनै सक्दैनौँ।
धेरै खुसी छु। मुभी उनको स्वेटरको बारेमा भन्नुपर्दाखेरि चाहिँ आर्टमान्डुको काम, आर्टमान्डुसँग जोडिएर काम गर्न कुन चाहिँ कलाकारलाई इच्छा हुँदैन होला जस्तो लाग्छ होइन। अनि मलाई पनि एकदमै मन पर्थ्यो। अनि लकिली म पनि नवीन चौहान दाईको क्यानभासमा आउन पाएँ, एकदमै भाग्यमानी ठान्छु आफूलाई। अनि यस्तो राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ यो मुभीमा, अनि प्लस गीत पनि त्यस्तै राम्रो राम्रो छ। अनि त्यो काममा चाहिँ आफू पनि सहभागी हुन पाउँदाखेरि चाहिँ एज एन एक्टर पनि एकदमै खुसी लागेको छ।
यो उनको स्वेटरको कुरा गर्दाखेरि चाहिँ हामीले धेरै लामो समयदेखि नै उनको स्वेटर, उनको स्वेटर भन्दै आइरहेका छौँ र आज आइसक्दाखेरि, आज हामीले ट्रेलर रिलिज गर्दाखेरि हामी अब रिलिजको एकदमै नजिक पनि आइसकेका छौँ। यति लामो समयको यात्रामा हामीले गरेको दुःख सुख, धेरै रमाइलोको पलहरूदेखि लिएर कति कामहरूको कुराहरूमा हामीले विभिन्न कुराहरू सबैले धेरै कुराहरू सिक्न पाएका छौँ र आजको जब यो अन्तिम अन्तिम क्षणमा हामी लागिरहेका छौँ, अब हाम्रो उनको स्वेटर फिल्मले पनि एउटा पुरा आकृति लिने बेला भएको छ। एकदम खुसी, हामी सम्पूर्ण टिम पनि एकदम खुसी छौँ। यसरी हामीले सुरुवातदेखि नै गीतहरू ल्यायौँ र तपाईँहरूले उनको स्वेटरलाई आफ्नै सम्झेर सुरुवातदेखि नै धेरै माया माया गर्दै आउनुभएको छ यहाँसम्म। र अलिकति नर्भस पनि छौँ, के कुराहरू के होला, कसो होला, कस्तो लाग्ला सबैलाई भन्ने पनि छ। तर त्योभन्दा पनि धेरै माथि तपाईँहरूको मायालाई समेटेर हामी धेरै धेरै खुसी छौँ।
मा लाग्नुभएका व्यक्तिहरूले चाहिँ फिल्ममा चाहिँ नायक भएर खेलेको थुप्रै इक्जाम्पल्सहरू हामीले देखेका छौँ होइन। तपाईँलाई अलिकति लोभ लागेन, अलिकति नायक भएर खेलौँ कि क्या हो, या फेरि कुरा गरौँ कि क्या हो भन्ने खालको चाहिँ भयो कि भएन? लोभ चाहिँ लाग्यो कि लागेन अभिनयको चाहिँ?
थिएन, अलिकति पनि लोभ चाहिँ मलाई लागेन, सुरुवातको क्रममा भएको पनि होला। अब त्यो बिस्तारै जाँदै गर्दाखेरि अब त्यो पात्रलाई जब हामी एज अ म्युजिक पनि सिनेमामा लाग्दाखेरि पात्रको सबै कुराहरूलाई ख्याल गरेर हामीले त्यो पात्रको कथाभित्रै हामीले सङ्गीत छिराउने प्रयास गरिरहेका हुन्छौँ र त्यो मोहले बिस्तारै मलाई पनि एक्टिङतिर अलिकति मोहले तान्यो भने पछिको कुरा छुट्टै छ। तर अहिले त्यो कुराहरू कति पनि आएन, किनकि यसमा हामी आर्टमान्डु बनेकै नै सङ्गीत र सिनेमा जुन दृश्य सबै मिलेर बनेको भएर म चाहिँ सङ्गीतमै मात्र लागिरहेको थिएँ र त्यो एक्टिङको लागि कतै पनि मलाई लोभ पनि आएको छैन। विपिन दाई हुनुहुन्छ, मिरुनाजी हुनुहुन्छ, यहाँ धेरै सबैको अगाडि धेरै कुराहरू गर्नुपर्ने यो सुनौलो अवसरमा उहाँहरूकै कामहरू धेरै उज्यालो भएर अझै आएको छ। त्यसले गर्दाखेरि हाम्रो पालो अलिक पछि आउला, इनकेस मन लागिहाल्यो भने पनि। Thank you so much for the question.
Basi Kafle र साजी काफ्ले कसरी भएका रहेछन्, तपाईँले के कुरा थाहा पाउनुभयो त्यस विषयमा, त्यो चाहिँ अलिकति सुनौँ न।
Thank you Nisha. यो चाहिँ अब कथाको हाम्रो स्टोरी प्लटमै अन्तर्गतको कुरा हो होइन। अनि यो चाहिँ अब साजी काफ्ले र बासी काफ्लेको प्रसङ्ग चाहिँ सिनेमामा पनि आउँछ। र यो एउटा सानो भनौँ न त्यो एउटा दुनियाँमा त्यो एउटा सिनेमाको जुन एउटा सेटिङ छ, त्यो सेटिङमा चाहिँ मैले काफ्लेको भूमिका गरेको हुँ र मैले आफ्नो सानो एउटा सर्कल, आफ्नो टोलको सानो काफ्लेको कुरा मात्रै गरेको छु होइन। यो त यहाँहरूले सिनेमा हेरेपछि पक्कै थाहा पाउनुहुन्छ। यो कुरामा चाहिँ अहिले भन्यो भने त्यति मजा नआउला जस्तो लाग्यो मलाई है।
नै काम गरिरहनु भएको छ, टिम पनि राम्रै टिम नै पाइरहनु भएको छ अहिलेसम्म होइन।
हजुर।
यो अब उनको स्वेटर अलिकति सायद हाम्रो लागि पनि डिफ्रेन्ट हुन सक्ला, अडियन्सहरूको लागि डिफ्रेन्ट हुन सक्ला, तपाईँको आफ्नै लागि पनि अलिकति डिफ्रेन्ट नै होला हुन त होइन। तर आफ्नो पात्रको बारेमा भन्नुपर्दा चाहिँ अहिले गरिरहनु भएको पात्र या देखिरहनु भएको पात्रभन्दा अलग चाहिँ छ कि छैन त तपाईँको नजरबाट?
हजुर, एभ्री मुभीको क्यारेक्टर चाहिँ बाहिरबाट नदेखिए पनि डिफ्रेन्ट नै हुन्छ होइन। जस्तो मैले रिसेन्टली गरेको मुभी पुजार सार्कीमा पश्चिमको स्टोरी थियो होइन, अनि म पश्चिमकै केटी थिएँ, अनि अहिले चाहिँ पूर्वको हो, अनि म आफै पनि पूर्वकै छोरी चेली भएकोले गर्दाखेरि चाहिँ डिफ्रेन्ट छ। तपाईँहरूले पछि मुभी आएपछि हेरेर भन्नु पनि हुन्छ होला। हजुर, त्यही नै हो।
उसले सेकेन्ड लिडमा काम गरिरहँदाखेरि अब प्रायः जसो सबैको नजरमा परिसक्नु भएको छ होला, नायिकाको ट्याग पनि लागिसकेको छ तपाईँलाई होइन। मेन लिडमा चाहिँ अफर नआयो कि नखेलिएको त्यो पनि सोधौँ।
होइन,
होइन, यो सोल्टिनीमा त हुनुहुन्छ, तर त्योभन्दा बाहेक पनि अब अहिले पनि त यसमा पनि त सेकेन्ड लिडमै खेलिरहनु भएको थियो नि त होइन। त्यो अब मेन लिडमा काम गरिरहँदाको परिप्रेक्ष्यमा चाहिँ तपाईँले चाहिँ सेकेन्ड लिडमै खेल्नुको मेन कारण चाहिँ के हो? अब यो फिल्मबाट चाहिँ तपाईँलाई मेन लिडमा अफर नआएर कि सेकेन्ड लिड भए पनि राम्रै व्यक्तिहरूसँग काम गरिरहेको छ, आफ्नो नाम जता होस् चुलियोस् भन्ने हिसाबले हो त?
लिड आफ्नो मुभीमा कस्तो लिड छु या त सेकेन्ड लिड छु या त छुइनँ त्यो भन्दाखेरि पनि कस्तो टिम छ अनि मेरो क्यारेक्टरले चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुराले फरक पार्छ होला सायद। यसमा चाहिँ यही क्यारेक्टरले चाहिँ किन चुज गरेँ भनेर पछि हेर्नुहुन्छ होला। अनि सोल्टिनीमा चाहिँ किन लिड छ अनि यसमा चाहिँ मैले यो किन गरेँ भन्दाखेरि चाहिँ दुईवटा मुभी हेरेर हजुरले थाहा नै पाउनुहुन्छ होला होइन। अनि अफर नआएको भन्दाखेरि पनि म यही क्यारेक्टरको लागि फिट हुन्थ्यो होला सायद होइन। मलाई चाहिँ फुल गुरुङको क्यारेक्टर मलाई अनि इक्सा लिम्बूको क्यारेक्टर मिरुना दिदीलाई चाहिँ फिट हुँदैन पनि थियो होला। अनि जे छ म चाहिँ त्यसमा एकदमै सेटिस्फाइड छु अनि खुसी पनि छु।
मिरुनाजी, तपाईँ जसरी अब यो ट्रेलरमा पनि देखिएको छ होइन, त्यो के अरे भगवान्को देवताको वाला के अरे कुलदेव पर्दैन भन्ने खालका, तपाईँलाई चाहिँ त्यस्तो हुन्छ नि कुनै व्यक्तिसँग बोल्दाखेरि या फिर अब नखुलेका लुकाइएका केही प्रेमहरू हुन्छ नि जुन चाहिँ इन्टरकास्ट थिए, त्यस्तोबाट चाहिँ हुन्छ नि कुल देवताको कुराहरू आउने या फिर जाति कुरा आउने चाहिँ त्यस्तो भयो कि भएन तपाईँको लाइफमा?
म त आफै पनि एउटा इन्टरकास्ट म्यारेजको रिजल्ट हो भनौँ होइन। मेरो मम्मी बाबा नै इन्टरकास्ट लभ स्टोरी हो, भागेर बिहा गर्नुभएको उहाँहरूले पनि। त्यो हिसाबले हेर्दाखेरि मलाई सानैदेखि घरमा हुर्काइ चाहिँ कस्तो थियो भने एउटा जातको मान्छे या यो समुदायको मान्छे भन्दा पनि म एउटा ह्युमन बिइङ अनि अर्को ह्युमन बिइङ भनेर नै हेर्ने दृष्टिकोण चाहिँ मैले डेभलप गर्न पाएँ, सानैदेखि त्यही हुर्काइ पाएँ। त्यसैले जति पनि मेरो भोगाइहरू भयो, जति मान्छेहरू भेटेँ मैले लाइफमा, जति धेरै एक्सपिरियन्सहरू भयो, सबैजना एउटा ह्युमन टु ह्युमन कनेक्सनै बिल्ड भयो। अनि कहिले पनि त्यस्तो अब पूजाहरू चाहिँ मैले एक्सपिरियन्स गरेको छु, यहाँ फिल्ममा पनि देखिन्छ, हाम्रो पनि कुल पूजा हुन्छ, मम्मीको घरमा फाल्टै हुन्छ, बाबाकोमा फाल्टै भइरहेको हुन्छ, तर त्योभन्दा माथि गएर एउटा जस्ट मान्छे भएर चाहिँ मैले सबैजनासँग सहकार्य या भनौँ जस्तो पनि एक्सपिरियन्सेस हुन्छ त्यसरी गरिरहेको हुन्छु। सो त्यो हिसाबले चाहिँ मैले एक्सपिरियन्सहरू भोगिनँ सायद।
अवश्य तपाईँहरू त फ्यामिलीसहित बाहिर बस्नु भएको हो नि त, विदेशमै बस्नु भएको होइन। यता अब त्यो इन्टरकास्ट म्यारेजका कारणले गर्दा पनि अलिकति सोसाइटीको बन्देजमा परेर फेरि त्यो लडाइँ लड्न नसकिएर पनि विदेशिन बाध्य हुनुभएको के हो, त्यो पनि बुझौँ न एकचोटि।
ए होइन, त्यस्तो त होइन। मेरो बाबा चाहिँ गोर्खा पल्टनमा हुनुहुन्थ्यो, अनि त्यही कारणले चाहिँ त्यही क्रममा अब गोर्खाली सबै सेनाहरू जति पनि भर्ती लाग्नु भएको थियो, पछि जुन सेटलमेन्ट युके सेटलमेन्ट पाउनुभयो, सायद लाग्छ मेरो बाबा मम्मीलाई चाहिँ छोरीहरूलाई लगेर युकेमा हुर्काइयो भने अलिकति एजुकेसन बेटर पाइन्छ या अपर्च्युनिटिज बेटर हुन्छ भन्ने हिसाबले उहाँहरू सिफ्ट हुनुभएको जस्तो लाग्छ। तर त्योभन्दा बाहेक अरू चाहिँ केही पनि होइन। तर युकेमा हुर्किराख्दा पनि जहिले पनि प्रोत्साहन गर्नुहुन्थ्यो, नेपाल फर्किनुपर्छ, आफ्नो कन्ट्री चाहिँ छोड्नु हुँदैन, यहीँ आएर काम गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि थियो। त्यसैले म यहाँ अहिले ब्याक पनि आएको छु।
तर त्यो त्यस्तो भनौँ न कास्टले उ गरेर या समाजको केही प्रेसर त्यस्तो भएर चाहिँ विदेशिनु भएको चाहिँ होइन।
जसरी अब ट्रेलरमा चाहिँ अब तपाईँले कसैको लागि अधुरो स्वेटर बुन्न नपाउनु भएको अधुरा कहानी जसरी रचिए होइन, रियल लाइफमा चाहिँ त्यस्तो केही अधुरो बुन्न छुटेको या फिर दिन छुटेको केही अधुरा गिफ्टहरू चाहिँ छन् कि छैनन् तपाईँको लाइफमा?
अहिले बुन्दै नै छु भनौँ, त्यस्तो बुनिसकेको पनि छुइनँ, दिनुपर्ने कोही त्यस्तो देखेको पनि छुइनँ, बुनि नै रहेको छु। अब भेट्यो भने दिउँला।
तपाईँलाई स्वेटर बुन्न आउँछ कि आउँदैन?
आउँछ, त्यहाँ I think ट्रेलरमा पनि देख्नुभयो लास्टमा त्यो बुनिरहेको हातहरू होइन। मैले धेरैवटा सिनेमामा एक्चुली बुन्ने मौका पाएको थिएँ। जारीदेखि सुरु भएको, घर ज्वाइँमा पनि बुनेँ, अनि यहाँ उनको स्वेटरमा पनि बुनेँ, अब अर्को चलचित्रमा पनि बुन्नुपर्ने छ। यो चाहिँ म एकदमै मेरो बोजू अस्ति भर्खरै बित्नुभयो, बोजूले सिकाउनु भएको थियो मलाई सानोमा, मलाई याद छ, धरानमा हुँदाखेरि बोजूले जहिले टोपी पन्जा मोजाहरू बुनिदिइराख्नुहुन्थ्यो, अनि म साइडमा बसेर मलाई पनि सिकाउनु न भनेर सिकाउनु भएको स्किल चाहिँ मलाई जुन दिनुभयो बोजूले, त्यो अहिले काम लागिरहेछ सिनेमामा।
विपिनजीलाई पनि सोध्न मन लाग्यो मलाई, तपाईँले यो कुलदेवतामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ? किनभने कुलको रक्षा गर्नुपर्छ या फिर हुन्छ नि कुल मान्नुपर्छ भन्ने कुराहरूमा चाहिँ कतिको विश्वास राख्नुहुन्छ?
होइन, कुलको कुरा चाहिँ अब हामीलाई यसरी हुन्छ कि म विश्वास राख्नु लाग्छ मलाई, हाम्रो पनि कुल पूजा हुन्छ होइन, सामान्यतया सबैको हुन्छ होला। कुललाई चाहिँ म पनि जस कुललाई चाहिँ मान्ने गरेको छु र हाम्रो पनि देवालीहरू यस्तोहरूमा पनि मैले एकदमै ढुक्कसँग मान्ने गरेको छु।
गाउँतिर हुँदाखेरि तपाईँ चाहिँ हुन्छ नि खेताला लाग्न जाँदाखेरि चाहिँ त्यसरी अब हुन्छ नि सोल्टा सोल्टिनीहरूसँग बसेर चाहिँ खाजाको त रमाइलो चाहिँ लिनु भएको छ कि छैन तपाईँले?
मैले त्यस्तो चाहिँ लिएको छैन। म अलिकति तराईको उसमा चाहिँ हुर्केको भएर यो चाहिँ अलिकति लेकको र औलोको कुराहरू भइरहेको छ, पहाड र अझ लेकतिरको कुराहरू भइरहेको छ। मैले चाहिँ यो यस्तो एक्सपिरियन्स चाहिँ गरेको छुइनँ र म चाहिँ अलिकति तराईमा अझ भित्री मधेस के अरे मधेसमा हुर्केको भएर अलिकति डिफ्रेन्ट टाइपको हुन्छ त्यतातिर चाहिँ।
जी, यो ट्रेलर हेरिरहँदाखेरि नि अब हिरोइन पनि मिरुना मगरजी हुनुहुन्छ, अनि कता कता हामीलाई चाहिँ जाडीको फ्लेभर लाग्यो कि त्यो अहिले यहाँ साथीभाइहरूले नभने पनि बाहिर अहिले कुरा गरिहाल्नुहुन्छ कि होइन, बाहिर गएपछि तपाईँको फिल्म जारीको फ्लेभरसँग मिल्दैन भनेर कसरी भन्न सक्नुहुन्छ मिडियाको अगाडि? किनभने यो लाग्यो क्या हामीलाई होइन, किनभने पूर्वको कथा छ, यसमा पनि हिरोइन हुनुहुन्छ फेरि होइन, अनि कति कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ तपाईँ मिडियाको अगाडि?
होइन, मलाई एकदम कन्फिडेन्टको साथ जारीसँग मिल्दैन भन्नु नै छैन होइन। किन भन्दाखेरि जारी जुन गाउँमा जन्मियो, जुन माटोमा जारी उम्रिएको छ नि, ठ्याक्कै त्यही माटोमा उनको स्वेटर उम्रिएको हो। एउटै गाउँपालिकामा बनेको फिल्म हो दुइटै, अनि पास्तरमा बनेको फिल्म हो। एउटा लिम्बू समुदायभित्र को केही कथाहरू, केही व्यथाहरू यहाँनिर उप्काइएको छ। त्यसले गर्दाखेरि जारी जस्तो सुगन्ध आउनु, जारी जस्तो एउटा मिठास तपाईँहरूले देख्नु मेरो लागि एउटा सौभाग्यकै कुरा हो। र
सबैभन्दा ठुलो बुलिङ त अझ मिडियाबाट नै भइरहेछ कि खास भन्ने हो भने, स्पष्ट रूपमा भन्ने हो भने होइन। यसप्रति तपाईँहरू दुईजनाको धारणा के छ, मिरुनाजीको र तपाईँको के? अब फिल्म इन केस फिल्म चलेन अरे होइन, रिसेन्टली चलेन नि त एउटा तपाईँको त होइन, यो त चल्न सक्छ होइन। यो यस्तो कन्डिसनमा आउने न्युजहरूप्रति तपाईँको धारणा चाहिँ के छ कि?
होइन, यसमा अब मैले केही पनि खासै त्यस्तो मेरो व्यक्तिगत धारणा भन्दा पनि होइन, त्यो जस्तो जस्तो चाहिँ आउँछ मिडियाबाट, जसरी चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ त्यसलाई म पनि त्यसलाई स्वीकार गर्छु होइन। अनि जे हो त्यसलाई स्वीकार गर्नै पर्छ। तर अब हामीले सिनेमा आउनुभन्दा अगाडि गर्ने भनेको एउटा राम्रो काम गरेको अथवा कति मेहनत गरेको छौँ त्यसका आधारले आफूलाई कस्तो लागेको छ होइन, काम गर्दै गर्दा त्यसको आधारमा एउटा आशा अपेक्षा गर्ने कुरा मात्रै हो होइन। तर अब अलिकति एउटा चाहिँ अरूले के सोच्नुहुन्छ, के गर्नुहुन्छ अथवा कसरी त्यसलाई लिनुहुन्छ भन्ने कुरा त त्यो यहाँहरूमा अथवादेखि सबै यहाँहरूमै छ त्यो कुरा होइन। त्यसमा चाहिँ अब हामीले यस्तो भन्नुहोस् नभन्नुहोस् अथवादेखि यस्तो भन्नुभयो भन्ने कुरै हुँदैन होइन।
एकजना कलाकारको कारणले निर्माताको 4 करोडै डुब्यो, 3 करोडै डुब्यो भनेर जसरी समाचारहरू सम्प्रेषण हुन्छ नि, यस विषयमा तपाईँको धारणा?
होइन, अब यो विषयमा खासै मेरो धारणाहरू अब त्यो कसले कुन के अर्थमा कहाँको लागि भन्नुभएको हो होइन, एकजनाले मात्रै जहिले पनि अब कस्तो हुन्छ भने यसमा त्यो चाहिँ वास्तवमा होइन जस्तो लाग्छ। एकजनाको कारणले मात्रै यत्रो टिमवर्क हो होइन, यत्रोजना यहाँ अगाडि आउँदाखेरि त त्यसो भएदेखि एक्लै म आउनु पर्थ्यो होला होइन, यहाँनिर यहाँ किन यत्रोजना छौँ, अनि यो समूहगत काम हो। त्यो भएको भएर अब यहाँहरूलाई देख्दाखेरि जो फ्रन्ट लाइनमा देखियो त्यसको मात्रै कुरा चाहिँ देखिनु स्वाभाविक हो एउटा साधारण आँखाले। तर यथार्थमा त्यस्तो हुँदैन जस्तो लाग्छ। यथार्थमा यो टिमवर्क हो, एउटा समूहगत काम हो। त्यो भएको कारणले सबैजनाको जवाफदेहिता र सबैजनाको इन्भल्भमेन्ट भएको हुनाले चाहिँ सबैजना हुन्छ। र अग्रपङ्क्तिमा अभियसली एक्टरहरू अथवा हामी कलाकारहरू हुन्छौँ होइन, दर्शकहरूसँग सिधै चाहिँ सम्पर्क हुने अथवादेखि दर्शकहरूले सोच्ने हामीलाई हो। त्यो कारणले गर्दा विशेष एक्टरहरूलाई अथवा डिरेक्टरलाई हुन्छ यो कुराहरू, त्यस्तो लाग्छ मलाई।
मलाई अहिले तपाईँले प्रश्न सोधिराख्दा एउटा मजा चाहिँ के लाग्यो भने तपाईँले एउटा स्टेटमेन्ट भन्नुभयो कि मिडियाले बुलिङ गरिरहेछ भनेर।
100%।
तपाईँ एज अ मिडिया रिप्रेजेन्टेटिभै त्यो भन्नु भनेको चाहिँ त्यो त सबैलाई थाहा रहेछ, स्वीकार्नु भएको कुरा रहेछ। सो त्यहाँबाट नै हामी सुरु गर्न सक्छौँ जस्तो लाग्यो। अनि दाइले भने जस्तै हामी कलाकारहरू मलाई चाहिँ हेर्दाखेरि एकदमै भल्नरेबल भइन्छ। जुन हिसाबले हामीलाई एउटा यस्तो स्थानमा राखिन्छ जहाँ चाहिँ हामीले नगरेको कामको पनि हामीले श्रेय पाइरहेको हुन्छौँ र त्यस्तै एकदमै धेरै मेहनत गरेको कामको पनि हामीले त्यही हिसाबको फल चाहिँ नपाइरहेको पनि टाइम हुन्छ। तर त्यो भनिराख्दाखेरि एउटा सर्फेसियल सतही लेभलमा हेर्दाखेरि चाहिँ हामी भए तापनि हामीलाई यति धेरै टिम, हाम्रो अब उनको स्वेटरमा हेर्दा 70-80 जनाको टिम थियो हाम्रो होइन, त्योभन्दा बढी थियो होला सायद होइन सुरुमा त। त्यो टिमले यति एफर्ट लगाएको हुन्छ, त्यो सबैको श्रेय म एक्लैले लिन पनि त्यो चाहिँ म रुचाउँदिनँ। र माथि देखिएर चाहिँ होला सायद नाम आउने होइन, अनि मेबी न्युजहरूमा पनि नाम देखेपछि न्युज मान्छेले क्लिक गर्ने पनि होला सायद, त्यो टाइटल्सहरू त्यसरी आउने होइन। तर सबैजनाको टिम एफर्ट हुन्छ, उत्तिकै एफर्ट हुन्छ। अनि एभ्री सिङ्गल फिल्ममा चाहिँ जहिले पनि भनिन्छ कि यो फिल्ममा चाहिँ राम्रो काम भयो त्यो फिल्मको मात्रै नाम लिने भन्ने हुँदैन। सुरुवाती दिनदेखि जति काम गरियो every single character every single फिल्ममा उत्तिकै एफर्ट अनि उत्तिकै एनर्जी चाहिँ लगाइएको हुन्छ एउटा कलाकारले। सो त्यसरी न्युज आउनु, मिडिया बुलिङ भनेर जुन टाइटल दिनुभयो त्यो चाहिँ अब मिडियाबाट नै सुरु गर्नुपर्छ कि त्यसलाई चेन्ज गर्न चाहिँ हामी त्यो
Last question छ।
यो विषयमा अलिकति बोले भनाइ चाहिँ तपाईँलाई। त्यसो भए तपाईँलाई सिनेमा फ्लप हुँदाखेरि चाहिँ के कस्तो दबाब पर्दो रहेछ, कतिको पीडा हुँदो रहेछ? यो त नियमित प्रक्रिया, कुनै हिट हुन्छ कुनै फ्लप हुन्छ।
पीडा हजुर हजुर होइन हो, त्यो त हामीलाई सुरुवाती दिनमा जब एउटा स्क्रिप्ट आउँछ र एउटा टिमले अप्रोच गर्नुहुन्छ त्यति बेला नै म पर्सनली चाहिँ कहिले पनि यो फिल्म यसरी हिट हुन्छ या यसरी फ्लप हुन्छ भनेर काम गरिएको हुँदैन।
तपाईँले हिट हुँदाखेरि हामी हिट लेख्छौँ।
जहिले पनि एउटा टिमसँग आबद्ध भइसकेपछि एउटा पारिवारिक हिसाबले सबैजनाको मेहनत चाहिँ खेर नजाओस् भन्ने हिसाबले नै अगाडि बढेको भइन्छ। सो त्यो क्यारेक्टरलाई कसरी जस्टिस दिने, त्यो स्टोरी वर्ल्डलाई कसरी रियल लाइफमा ल्याउने भन्ने कुरामै फोकस हुन्छ।